साउनको 31 गते श्रीकृष्ण जन्माष्टमी परेको छ। यस दिनमा के गर्ने, के खाने, के नखाने, व्रत कसरी बस्ने सम्पूर्ण जानकारीहरू म हजुरलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई पनि सेयर गर्न म अनुरोध गर्छु। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्न चाहिँ नभुल्नुहोला है। 31 गते हाम्रो श्रीकृष्ण जन्माष्टमी परेको छ। बिहान सूर्योदयभन्दा अगाडि नै उठ्नुहोला अनि तत्पश्चात हजुरहरूले एकदमै आनन्दले घरमा अरू भगवानहरूको पूजा गरिसकेपछि भगवान श्रीकृष्णलाई दुध, दही, घिउ, मह अनि सँगै पञ्चामृतहरूले पूजा गरिदिनु होला, चढाइदिनु होला। तत्पश्चात हजुरहरूले घरमा पाकेका ती नैवेद्यहरू चढाइदिनु होला। दुध अनि त्यसपछि धूप, दीप र नैवेद्य त्यो गरिसकेपछि अनि मन्त्र पुष्पाञ्जली गरिदिनु होला, जय जयकारहरू मनाउनु होला। बिहानमा यसरी पूजा गर्न सकियो। व्रतालुले सकेसम्म सात्विक भोजन गर्नुपर्नेछ। अनि सँगै अब साँझमा पनि यस्तै तरिकाले टिका चन्दन मिलाएर धूप दीप नैवेद्य आरती गर्न सकियो। राति 12 बजे विशेष रूपमा श्रीकृष्ण जन्मोत्सव मनाइन्छ। कसरी गर्ने, के गर्ने, व्रतविधि के छ सम्पूर्ण जानकारी चाहिँ मैले शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा राखेको छु, गएर हेर्नुहोला। बिहान कसरी पूजा गर्ने, के गर्ने, कसो गर्ने सम्पूर्ण समग्र जानकारी त्यहाँ छ। यदि कुनै जिज्ञासा छ भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। राधे राधे।